70 सालमा झापामा ओलीजीसँग प्रतिस्पर्धा गर्ने कोही पाइएन भनेर माओवादी, एकीकृत माओवादीको तर्फबाट भइयो। त्यहाँ चाहिँ तपाईँको 33 लाख रुपियाँ खर्च गरियो।
तपाईँको?
नढाँटी भनौँ, चुनाव सकिएपछि कति खर्च गर्नुभयो भनेर पत्रकारले सोध्नुभयो। मैले हाँस्दै भने ऐनमा जति लेखेको छ त्यति 10 लाख लेखेको थियो। त्यो 33 लाखमा चाहिँ तपाईँको व्यापारीहरूले, म थाहा छैन, व्यापारीहरूले होइन, हेडक्वार्टरबाट प्रचण्डले 5 लाख रुपियाँ पठाइदिनु भयो। वर्षमानजी ब्युरो इन्चार्ज हुनुहुन्थ्यो, पूर्वी ब्युरो इन्चार्ज, उहाँहरूले 5 लाख रुपियाँ अब विराटनगरतिर भेला गर्दै र चाहिँ देश विदेशका शुभचिन्तकहरूले यो नहुने ठाउँमा गएर लड्यो। यो ओली, अब ओली चाहिँ अब त्यत्रो पैसावालसँग त्यहाँ जान हुँदैन थियो, पैसाको अभावले नहारोस् भनेर 50,000 20,000 पठाइदिए। 33 लाख रुपियाँ खर्च भयो।
तपाईँको 33 भयो भने केपी ओलीको त पक्कै तपाईँको भन्दा बेसी भयो होला।
अब तपाईँको 2 करोडभन्दा बढी भन्थे, त्यहाँ ढाँचै देखिन्थ्यो नि।
ए।
अब तपाईँको 4 गते बिहान मतदान भयो, 1 र 2 गते त्यो सुकुम्बासी टोलहरू, प्रत्येक टोलमा त्यो सुकुम्बासीहरू पुरै हाम्रो र्यालीमा हुन्थे। अब त्यो बेलाको चाहिँ माओवादीको चाहिँ आफ्नो आकर्षण, उत्पीडित वर्गको दल र तपाईँको प्रत्येक टोलमा त्यो पानी तान्ने कल रातभरि फिट गरिदिएको। साथीहरूले सुनाए, बिहान गएर केही ठाउँमा हेऱ्यो, के हौ साथी हो यो भने खोइ के गर्ने,